इनर्जीबाट बिजुली उत्पादन गर्ने कम्पनीको आइपिओ। सही सुन्नुभयो, नेपालमा फर्स्ट टाइम कुनै सोलर इनर्जी कम्पनीले आइपिओ निष्कासन गर्न जाँदैछ र यो कम्पनी हो प्योर इनर्जी लिमिटेड। यो कम्पनीले जेनरल पब्लिकको लागि यही चैत्रको 28 गतेदेखि आइपिओ निष्कासन गर्न जाँदैछ। प्योर इनर्जी लिमिटेड कस्तो कम्पनी हो, आइपिओ डिटेल, यो कम्पनीको फाइनेन्सियल कस्तो छ, कम्पनी प्रोफाइल कस्तो छ र ओपनिङ प्राइस लगायत यो कम्पनीको इनडेप्थ आइपिओ रिभ्यू आजको भिडियोमा कभर गर्नेछौँ। सो यदि तपाईँ पनि यो सोलर इनर्जी कम्पनीको आइपिओ भर्न सोच्नु भएको छ भने यो भिडियो लास्टसम्म हेर्नु है। ल अब आइपिओ डिटेलबाट सुरु गरौँ। प्योर इनर्जी लिमिटेडले आफ्नो टोटल इस्यु क्यापिटल 80 करोडको 20% हुनाहुने 16 करोड बराबरको 100 रुपैयाँको दरले टोटल 16 लाख किता सेयर निष्कासन गर्न लागेको हो। यो कम्पनीले टोटल इस्यु क्यापिटलको 2% हुनाहुने 1 करोड 60 लाख रुपैयाँ बराबरका 1,60,000 किता सेयर बाँके जिल्लाका खजुर गाउँपालिकामा बस्ने लोकलहरूको लागि निष्कासन गरिसकेको छ र बाँकी 18% हुनाहुने 14,40,000 किता सेयर पब्लिकको लागि निष्कासन गर्न लागेको हो। र यही टोटल 14,40,000 किता सेयरको 10% हुनाहुने 1,80,000 किता सेयर विदेशी रोजगारीमा गएका नेपालीहरूको लागि निष्कासन गरेको थियो भने त्यस्तै टोटल सेयरको 5% हुनाहुने 72,000 किता सेयर म्युचुअल फन्डहरूको लागि एलोकेसन गरेको छ भने टोटलको 2% हुनाहुने 28,800 किता सेयर आफ्नो कर्मचारीहरूको लागि एलोकेसन गरेको छ। र यो सबै एलोकेसन पछि दोस्रो चरणमा यो कम्पनीले बाँकी रहेको 11,95,200 किता सेयर जेनरल पब्लिकको लागि निष्कासन गर्न लागेको हो। यो कम्पनीले यही चैत्रको 28 गतेदेखि लिएर वैशाख 2 गतेसम्म जेनरल पब्लिकको लागि आइपिओ निष्कासन गर्न जाँदैछ। यो कम्पनीको आइपिओलाई केयर रेटिङ नेपालले केयर एनपी BB+ rating दिएको छ, जसले यो कम्पनीको फाइनेन्सियलमा मोडरेट रिस्क रहेको छ भनेर जनाउँछ। यो कम्पनीले आफ्नो इस्यु क्यापिटलको रूपमा नेभल इन्भेस्टमेन्ट ब्याङ्किङलाई नियुक्ति गरेको छ। ल यो सबै त भयो आइपिओ डिटेल। अब लागौँ कम्पनी प्रोफाइलतिर। प्योर इनर्जी लिमिटेड एउटा अदर सेक्टरको कम्पनी हो, जसले 2079 साल असार 30 गते एज अ पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएको हो। यो कम्पनी गोल्यान ग्रुप अन्तर्गत पर्ने कम्पनी हो, जसको बिजनेस मोडलको कुरा गर्ने हो भने प्योर इनर्जी कम्पनी एउटा सोलर इनर्जी उत्पादन गर्ने कम्पनी हो, जसले सोलर इनर्जी प्रोजेक्टको मद्दतले विद्युत उत्पादन गर्ने गर्छ र नेपाल इलेक्ट्रिसिटी अथोरिटीलाई बेच्ने गर्छ। प्योर इनर्जी लिमिटेडसँग दुईटा प्रोजेक्ट रहेको छ। पहिलो प्योर इनर्जी पार्ट 1 र दोस्रो प्योर इनर्जी पार्ट 2। दुवै प्रोजेक्टको क्यापेसिटी हेर्नु भने 20 मेगावाटको रहेको छ, अर्थात् एउटा प्रोजेक्टले 10 मेगावाट सोलर इनर्जी उत्पादन गर्छ। प्योर इनर्जी पार्ट 1 प्रोजेक्टले 2077 साल फागुन 2 गते विद्युत उत्पादन अनुमति पाएको थियो भने प्योर इनर्जी पार्ट 2 प्रोजेक्टले 2077 साल माघ 29 गते विद्युत उत्पादन अनुमति पाएको थियो र यी दुवै प्रोजेक्टले उत्पादन गरेको इलेक्ट्रिसिटीलाई पावर पर्चेज एग्रिमेन्टको अन्तर्गत नेपाल इलेक्ट्रिसिटी अथोरिटीलाई सेल गर्दै आइराखेको छ। यो कम्पनीको विद्युत उत्पादन अनुमति अझै 20 वर्ष 11 महिना बाँकी रहेको छ। प्योर इनर्जी लिमिटेडको दुवै प्रोजेक्ट बाँके जिल्लाको खजुरा गाउँपालिकामा रहेको छ भने यसको हेडक्वार्टर गोल्यान टावर बानेश्वरमा रहेको छ। यो त भयो कम्पनीको प्रोफाइलबारे। अब let's see financial analysis. Paid up capital अर्थात् चुक्ता पुँजीको कुरा गर्ने हो भने फाइनेन्सियल इयर 2079-80मा यो कम्पनीको टोटल पेड अप क्यापिटल 50 करोड थियो र यो फाइनेन्सियल इयर 2080-81मा यो कम्पनीको पेड अप क्यापिटल 64 करोड रहेको छ भने आइपिओ पछि फाइनेन्सियल इयर 2081-82मा यो कम्पनीको टोटल पेड अप क्यापिटल 80 करोड पुग्नेछ। डेप्ट हेर्ने हो भने यो कम्पनीसँग यो फाइनेन्सियल इयर 2081-82 पोस्टसम्म लङ टर्म डेप्ट 1 अर्ब 55 करोड प्लस रहेको छ। त्यस्तै अब प्योर इनर्जी लिमिटेडको नेटवर्थ पर सेयरको कुरा गरौँ। फाइनेन्सियल इयर 2079-80मा कम्पनीको नेटवर्थ पर सेयर 99 रुपैयाँ 87 पैसा रहेको थियो। त्यसै गरी फाइनेन्सियल इयर 2080-81मा 96 रुपैयाँ 45 पैसा रहेको थियो भने यो फाइनेन्सियल इयर 2081-82 पोस्टसम्म 96 रुपैयाँ 32 पैसा रहेको छ र कम्पनीको फ्युचर प्रोजेक्सन गरेको अनुसार यो कम्पनीको नेटवर्थ पर सेयर बढ्नेछ र फाइनेन्सियल इयर 2083-84मा 120 रुपैयाँ 59 पैसा पुग्नेछ। अब अर्निङ पर सेयरको कुरा गरौँ। फाइनेन्सियल इयर 2079-80मा यो कम्पनीको अर्निङ पर सेयर -0.35 थियो र त्यसै गरी फाइनेन्सियल इयर 2080-81मा -2.75 रहेको थियो भने यो फाइनेन्सियल इयर 2081-82 पोस्टसम्म 0.38 रहेको छ र कम्पनीको फ्युचर प्रोजेक्सन गरेको अनुसार कम्पनीको इपिएस बढ्नेछ र फाइनेन्सियल इयर 2083-84सम्म 9.86 पुग्नेछ। अब यो कम्पनीको रिटर्न अर्निङको कुरा गरौँ। फाइनेन्सियल इयर 2079-80मा यो कम्पनीको रिटर्न अर्निङ -41,37,000 थियो भने फाइनेन्सियल इयर 2080-81मा यो कम्पनीको रिटर्न अर्निङ -2,26,94,000 थियो भने यो फाइनेन्सियल इयर 2081-82 पोस्टसम्म -2,03,46,000 पुगेको छ। त्यस्तै कम्पनीको फ्युचर प्रोजेक्सन अनुसार यो कम्पनीको रिटर्न अर्निङ पोजिटिभली बढ्दै जानेछ र फाइनेन्सियल इयर 2083-84मा यो कम्पनीको रिटर्न अर्निङ 16 करोड प्लस पुग्नेछ। सो अब ओभरअल प्योर इनर्जी लिमिटेडको फाइनेन्सियल एनालाइसिस गर्छौँ भने यो कम्पनीको फन्डामेन्टल एकदम विक देखिन्छ। यो कम्पनीको हरेक फाइनेन्सियल रेसियोहरू नेगेटिभ रहेको छ र यो कम्पनीसँग डेप्ट पनि एकदमै बढिरहेको छ। ल, यो त भयो फाइनेन्सियल कुरा। अब सबैभन्दा important topic opening price and conclusion. Pure Energy लिमिटेडको opening प्राइसको कुरा गर्ने हो भने यो कम्पनीको ओपनिङ प्राइस लगभग 290 हुनेछ, किनकि यो कम्पनीको करेन्ट फाइनेन्सियल इयरको नेटवर्थ पर सेयर हेर्ने हो भने 90 रुपैयाँ 82 पैसा रहेको छ। यो नेटवर्थ पर सेयरको अनुसार नेप्सेले यो कम्पनीलाई 90 रुपैयाँ 82 पैसादेखि लिएर 290 रुपैयाँ 46 पैसासम्म ओपनिङ प्राइस रेन्ज दिन्छ। हिस्ट्री हेर्ने हो भने नेप्सेले प्राइस रेन्जको अप्पर भ्यालुलाई नै ओपनिङ प्राइस दिने गर्छ। सो यो कम्पनीको ओपनिङ प्राइस पनि 290 नै हुन्छ जस्तो मलाई लाग्छ। अब धेरैजनाको दिमागमा एउटा क्वेसन खेल्छ, यो कम्पनीको आइपिओ भर्ने कि नभर्ने? हेर्नु, यो कम्पनीको फाइनेन्सियल हेर्ने हो भने एकदमै खराब छ, तर हामीलाई यो पनि थाहा छ कि नेप्सेमा जस्तो खराब कम्पनी पनि आइपिओमा राम्ररी रिटर्न दिएर जान्छ। सो यो कम्पनीको आइपिओ भर्दा प्रफिट नै हुन्छ जस्तो मलाई लाग्छ। ल त आजको भिडियोमा यति नै। के यो कम्पनीको आइपिओ तपाईँ भर्नुहुन्छ कि नै कमेन्ट बक्समा लेख्नुहोला। फेरि अर्को आइपिओ रिभ्यूमा भेट्ने नै छौँ। तबसम्मको लागि thank you everyone.